नमस्कार सम्पूर्ण साथीहरू, आजको यस भिडियोमा चाहिँ कोशी प्रदेशलाई मध्यनजर गरी अप्राविधिक तर्फको चौथो र पाँचौं तहको प्रथम पत्रको मोडल सेटमा सम्भावित र महत्त्वपूर्ण र लोकसभामा सोध्ने र लोकसभामा सोधेका प्रश्नहरूको बारेमा छलफल गर्नेछौँ। ढिला नगरी हामी सुरु गरौँ र सुरु गर्नुभन्दा पहिला यदि तपाईँ नयाँ हुनुहुन्छ भने गाइज सब्सक्राइब गर्न नबिर्स्नुहोला। प्रश्न नम्बर 1 बाट सुरु गर्छौँ। मरुभूमि नभएको महादेश कुन हो भनेका छन्। एसिया भनेको हामीले के भन्छ त विषमताको महादेश भन्छौँ र अस्ट्रेलियालाई हामी के भन्छ त विचित्रताको महादेश भन्छौँ वा ज्वालामुखी नभएको महादेश भन्छौँ र अफ्रिका भनेको के हुन्छ त विविधताको महादेश भन्छन् र युरोप भनेको के हो त मरुभूमि नभएको महादेश हो। त्यसै गरी अर्को प्रश्न नम्बर 2 तिर जान्छौँ। तलको कथनहरूमा कुन कुन ठिक छन् पत्ता लगाउनुहोस् भनेका छन्। ए नम्बरमा हेर्नुहोस् त, यो दक्षिण ध्रुव रोड एमर्सन हैन ले सन् 1991 मा पत्ता लगाएका छन् भनेका छन्। यो गलत हो, 1991 होइन, यो 1911 हुन्छन् है साथीहरू, 1911 हुन्छन्। र 2 नम्बरमा उत्तरी ध्रुव रोबर्ट पियरीले सन् 1909 मा पत्ता लगाएको छन् भनेको यो ठिक छन् भनेको यसमा चारवटा अप्सनमध्ये चाहिँ के हुन्छ त डी नम्बर हुन्छ भनेको एकको गलत र दुई ठिक हुन्छ। त्यसै गरी अर्को प्रश्नतिर जान्छौँ 3 नम्बरमा, नेपालको सबभन्दा कम पानी पर्ने स्थान कहाँ छ भनेका छन्। कास्की लुम्ली भनेको नेपालको चेरापुन्जी हो र नेपालगञ्ज र बाँकी भनेको नेपालको सबभन्दा बढी गर्मी हुने ठाउँ हो र लोमन्थाङ मुस्ताङ भनेको नेपालको सबभन्दा कम पानी पर्ने ठाउँ भनेको के हुन्छ त सी नम्बर हुन्छ, मुस्ताङ हुन्छन्। र गोदावरी भनेको के हुन्छ त काठमाडौँको चेरापुन्जी हुन्छ है साथीहरू, गोदावरी भनेको ललितपुर। त्यसै गरी अर्को प्रश्नतिर जान्छ 4 नम्बरमा, मनसालोलाई हामी के भन्न सकिन्छ त यसको उपनाम दिएका छन् हैन, यसको किलर माउन्टेन वा कट्टान भन्छ। माछापुच्छ्रेलाई हामीले कुमारी हिमाल भन्छ, सगरमाथालाई पन्ध्रचुली भन्छन् हैन, कञ्चनजङ्घालाई के भन्छ त नेपाल पिक भन्छ। भनेको चारवटा अप्सन मध्ये चाहिँ के हुन्छ त क को 1, ख को 2, ग को 3 र घ को 4 भनेको ए नम्बर मात्र भयो। त्यसै गरी अर्को प्रश्नतिर जान्छौँ 5 नम्बरमा, यो भारतीय स्वतन्त्रता सङ्ग्रामका 3 चरणहरू दिएका मध्ये क्रमशः कुन क्रम सही हो भनेका छन्। अब उदारवादी छ कि गान्धी छ कि उग्रवादी छ, बी नम्बरमा उदार छ कि उग्र छ कि गान्धी छ, 3 नम्बरमा हैन यसको सी नम्बरमा उग्र छ कि उदार छ कि गान्धी छ कि डी नम्बरमा उग्र छ कि उदार छ कि गान्धी छ। यसको एन्सर के हुन्छ त बी नम्बर हुन्छन्, उदारवादी हुन्छ, उग्रवादी हुन्छ, त्यसपछि के हुन्छ त गान्धीवाद युग हुन्छ। त्यसै गरी अर्को प्रश्नतिर जान्छ 6 नम्बरमा, यो फ्रान्सको राज्य क्रान्ति हुँदा त्यहाँको राजा को थियो भनेका छन्। अब लुइस 16 छ कि लुइस 14 हो कि लुइस 15 हो कि लुइस 18 हो, यसको एन्सर के हुन्छ त ए नम्बर हुन्छ, लुइस 16 हुन्छन्। लुइस 14 ले के भनेका छन् I'm state भनेको म नै राज्य हुँ भनेका थिए। त्यसै गरी अर्को प्रश्नतिर जान्छ 7 नम्बरमा, गोपाल वंशको अन्तिम राजा को भनेका छन्। अब यक्षगुप्त भनेको के हुन्छ गोपाल वंशको अन्तिम राजा हो। भुक्तमान भनेको नेपालको यो गोपाल वंशको पहिलो राजा हो। सुपुष्पक भनेको लिच्छवी वंशको संस्थापक हुन्छ भने यो लिच्छवी वंशको पहिलो राजा भनेको के हुन्छ जयदेव प्रथम हुन्छ है साथीहरू। त्यसै गरी अर्को प्रश्नतिर जान्छौँ 8 नम्बरमा, यो तेल भनेको तेल कर भन्न सकिन्छन् हैन, र अपन कर भनेको पसलमा लगाउने कर हुन्छन् र भाग कर भनेको के हुन्छ त कृषि उत्पादनमा लगाउने कर हुन्छ भने सी कर भनेको फर्निचरमा लगाउने कर हुन्छ। त्यसो भए चारवटा अप्सन मध्ये चाहिँ के हुन्छ त क को 2, ख को 1, ग को 4 र घ को 3 भनेको त्यसपछि ए नम्बर हुन्छ। त्यसै गरी अर्को प्रश्नतिर जान्छ 9 नम्बरमा, यो छिनमस्त भगवती मन्दिर कहाँ रहेको छन्। चारवटा अप्सन मध्ये सबभन्दा लास्टबाट हेरौँ। बारा भनेको चाहिँ गढीमाई हुन्छन्, गढीमाई मन्दिर भनेको बारामा छ। रसुवामा के हुन्छ त गोसाई कुण्ड हुन्छन् हैन। ताप्लेजुङ भनेको यो कहाँ हुन्छ त पाथिभरा मन्दिर हुन्छ नि त्यहाँ। अनि त्यस पछाडि सप्तरीमा के हुन्छ त छिनमस्त भगवती मन्दिर हुन्छ है साथीहरू। त्यसो भए 9 नम्बरको के हुन्छ त ए नम्बर हुन्छ। त्यसै गरी अर्को प्रश्नतिर जान्छौँ 10 नम्बरमा, सेतो बाघ कसको कृति हो भनेका छन् हैन। अब चारवटा अप्सन मध्ये लास्टबाट हेरौँ त, यो शङ्कर कोइराला भनेको छ नि, शङ्कर कोइराला भनेको के हुन्छ त यो तरुनी छोरी चाहिँ कृति लेखेको थियो। भरत जङ्गम भनेको रातो घाम हैन त। त्यसपछि बीपी कोइराला भनेको दोषी चस्मा लेखिएको हो। त्यसपछि यो डायमन्ड शमशेर चाहिँ के हुन्छ त सेतो बाघको कृति लेखेको हो भनेर अर्को प्रश्नतिर जान्छौँ 11 नम्बरमा, तलका कथनहरूमा कुन कुन ठिक छन् पत्ता लगाउनुहोस् भनेका छन्। यो सुत्ती पिटक भनेको बुद्धको उपदेशहरू रहेका छन्, यो ठिक छन्। र विनय पिटक भनेको भिक्षु र भिक्षुणीहरूले पालना, यो पालना है, यो मिस्टेक छ टाइपिङ, यो पालना गर्नुपर्ने नियमहरू समावेश गरिएको छन्। यो हामीले के हुन्छ त दुवै सही छन्। चारवटा अप्सन मध्ये चाहिँ के हुन्छ त दुवै सही हुन्छन्। यसमा त्रिपिटक हुन्छ है साथीहरू। अर्को चाहिँ के हुन्छ त अभिधम्म पिटक हुन्छन्, जुन चाहिँ के हुन्छ बुद्ध धर्मको दर्शनहरू हुन्छन्। त्यसै गरी अर्को प्रश्नतिर जान्छौँ 12 नम्बरमा, यो हाल नेपालको कृषि क्षेत्रको जिडिपीमा कति योगदान रहेको छ भनेका छन्। चारवटा अप्सन मध्येबाट सबभन्दा लास्टबाट हेरौँ त 8.5 भनेका छन् शिक्षा क्षेत्रको हुन्छन् र अर्को चाहिँ 5.41 भनेका छन् हैन। 5.41 भनेको के हुन्छ त निर्माण क्षेत्रको हुन्छ भने 4.87 भनेको के हुन्छ त यो उद्योग क्षेत्रको हुन्छ भने यो कृषि क्षेत्रको जिडिपी कति हुन्छ त 24.09 हुन्छ भनेको यसको के हुन्छ त यो 12 को ए हुन्छ। 13 नम्बरतिर जाऊँ। वान भिलेज वान प्रडक्ट कार्यक्रम कहाँबाट भएको हो? अब जापान, चीन, भारत र दक्षिण कोरिया मध्ये के हुन्छ त जापान हुन्छ है साथीहरू। त्यसै गरी अर्को प्रश्नतिर जान्छौँ।
यता चाहिँ जलविद्युत आयोजना दिएका छन्। अब कति मेगावाट उत्पादन गर्न सकिन्छ त्यहाँ यतातिर दिएका छन्। अब फर्पिङ जलविद्युतले कति गर्छ त 500 मेगावाट गर्छ। देवीघाट जलविद्युत आयोजनाले कति गर्छ त 14.1 मेगावाट गर्छ भने कालीगण्डकी यसले कति गर्छ त 144 गर्छन्। त्रिशुलीले कति गर्छ त 24 गर्छ। त्यसो भए चारवटा अप्सनमध्ये चाहिँ के हुन्छ त क को 1 हैन, ख को 2, ग को 3 र घ को 4 हुन्छ। त्यसै गरी अर्को प्रश्नतिर जान्छौँ 15 नम्बरमा। यो फ्रिजमा कुन ग्यास हुन्छ भनेका छन्। अब कार्बन, अक्सिजन, नाइट्रोजन हैन, त्यसमा एमोनिया, यसमा के हुन्छ त यसमा एमोनिया हुन्छ। त्यसै गरी अर्को प्रश्नतिर जान्छौँ 16 नम्बरमा। यो ध्वनिको तीव्रता नाप्ने एकाइ कुन हो भनेका छन्। पास्कल भनेको के हुन्छ चापको हुन्छ, बलको न्युटन हुन्छ हैन, ध्वनिको तीव्रताको के हुन्छ त डेसिबल हुन्छ भनेको सी नम्बर हुन्छ, यो किलोमिटर हुँदैन। त्यसै गरी अर्को प्रश्नतिर जान्छौँ 17 नम्बरमा। सर आइजक न्युटन भनेको के हुन्छ प्रिन्सिप एउटा कृति हो, त्यो लेखिएको थियो। त्यो माइकल फ्राडेलाई हामीले के भन्छ प्रिन्स अफ एक्सपेरिमेन्ट भन्छन् हैन। चार्ल्स डार्विन भनेको एउटा बुकको नाम हो, the origin of the species हैन। अल्बर्ट आइन्स्टाइनले पनि हामीले पत्ता लगाएको थियो थ्योरी अफ रिएक्टिभिटी भनेको चारवटा अप्सन मध्ये चाहिँ के हुन्छ त क को 1, ख को 2, ग को 3 र घ को 4 हुन्छ। त्यसै गरी अर्को प्रश्नतिर जान्छ 18 नम्बरमा। नेपालको दिगो विकासको अवधारणा कुन योजनादेखि लागू भएको छ? अब 18, 9, 10 र 11 हैन, यसको मध्ये के हुन्छ त ए नम्बर हुन्छ। त्यसै गरी अर्को प्रश्नतिर जान्छ 19 नम्बरमा। यो पृथ्वी दिवस कहिले मनाइन्छ भनेका छन् हैन। जुन 5 भनेको विश्व वातावरण दिवस हो, मार्च 22 भनेको छन् विश्व पानी दिवस हुन्छन्, अप्रेल 22 भनेको पृथ्वी दिवस हुन्छ। यो जुन 22 भनेको हुँदैन, जुन 21 भनेको खास गरी के हुन्छ भने योगा दिवस हुन्छ है साथीहरू। त्यसै गरी अर्को प्रश्नतिर जान्छ भनेको यो 19 नम्बरको के हुन्छ त यो बी नम्बर हुन्छ। त्यसै गरी अर्को प्रश्न 20 नम्बर, तलका कथनहरूमा कुन कुन ठिक छन् पत्ता लगाउनुहोस् भनेका छन्। 2078 सालको जनगणना भनेको 12औं के छ त जनगणना हो, यो ठिक छन्। नेपालको वार्षिक औसत जनसङ्ख्या वृद्धि दर भनेको कति छ त 0.92% रहेका छन्, यो पनि ठिक छ। भनेको यो चारवटा अप्सन मध्ये चाहिँ के हुन्छ त ए नम्बर हुन्छ, दुवै सही हुन्छ। त्यसै गरी अर्को प्रश्नतिर जान्छ 21 नम्बरमा। उदयपुर सिमेन्ट कारखाना कुन देशको सहयोगबाट बनेको छ? अब भारत, जापान, चीन र बेलायत भनेका छन्। कुन देशको सहयोगबाट बनेको छ? यो जापान हुन्छ है साथीहरू। त्यसो भए 22 नम्बरतिर जान्छौँ। यो युएनएले सन् त्यसो भए 2025मा कुन वर्ष मनाइन्छ भनेका छन्। अब इन्टरनेसनल अफ ग्लास हुन्छ हैन, इन्टरनेसनल अफ ग्लास भनेको 2022मा हो, इन्टरनेसनल अफ मिल्स भनेको 2030मा हो र इन्टरनेसनल अफ क्यामिट्स भनेको 2024मा हो भने युएनएले चाहिँ सन् 2025को कुन वर्ष मनाइयो त हिमनदी संरक्षण वर्ष मनाइयो, डी नम्बर हुन्छ है साथीहरू। त्यसै गरी अर्को प्रश्नतिर जान्छौँ 24 नम्बरमा। इजरायल र हमास बीच युद्ध विराम हैन गर्ने सम्झौता कहिले भयो? अब 2025 जनवरी 19 हो कि 2025 नोभेम्बर 26 हो कि 2025 जनवरी 16 हो कि 2025 जनवरी 18 हुन्छ? यसको सही एन्सर के हुन्छ त यो ए नम्बर हुन्छ हैन, 2025 जनवरी 19मा हुन्छन् यो इजरायल र हमास बीचको युद्ध विराम सम्झौता। त्यसै गरी अर्को प्रश्नतिर जान्छौँ 25 नम्बरमा। यो नेपालको पहिलो महिला राजदूत बिन्दुसरी शाहको निधन कहिले भयो? अब विक्रमसम्म 2081 पुस 20 हो कि हैन, 2081 पुस 18 हो कि 2081 पुस 14 हो कि 2081 पुस 22 हो? यसको सही एन्सर के हुन्छ त 2081 पुस 18 हुन्छ। त्यसै गरी अर्को प्रश्नतिर जान्छ 26 नम्बरमा। अब यतातिर के दिएका छन्? सूचाङ्क दिएका छन्। यतातिर के छ त नेपालको स्थान कुनमा छन्? अब सुशासन 2024 कतिौँ स्थानमा छ भनेका छन्? 58 स्थानमा छन्। त्यसो भोकमरी भन्छन्, भोकमरी कतिमा छ त 69मा छन् हैन। त्यस्तै मानव विकास सूचाङ्क भनेको 146मा छन् हैन। हेनली पासपोर्ट भनेको 101मा छन्। भनेको चारवटा अप्सनमध्ये चाहिँ के हुन्छ त क को 1 हुन्छन्, ख को 2 हुन्छन्, ग को 3 हुन्छ र घ को 4 हुन्छ। त्यसै गरी अर्को प्रश्नतिर जान्छु 27 नम्बरमा। यो हुम्ली जातिलाई जनजातिमा राख्ने निर्णय हैन, त्यसपछि मन्त्री परिषदले कहिले गरेको हो भनेका छन्। अब 2081 असार 4 गते भनेको खास गरी के हुन्छ भने यो शान्ता चौधरीलाई के हुन्छ त राष्ट्रिय नारी र श्रेष्ठ नारीको सम्मान गरेको हो हैन। र 2081 असार 8 गते भनेको नेपाल आइडल सिजन त्यसपछि भएको थियो। र 2081 असार 15 गते भनेको धान दिवस मनाइयो 21औं। त्यसपछाडि यसमा भनेको हुम्ली जातिले जनजातिमा राख्ने निर्णय भनेको मन्त्री परिषदले कहिले गरेको त 2081 असार 27 गते है साथीहरू, एकदमै इम्पोर्टेन्ट छ। त्यसै गरी अर्को यो पनि एकदमै भिभिआई हो। त्यसपछि नि नेपालको आधारमा तपाईँ सार्वजनिक संस्थाहरूलाई क्रममा मिलाउनुहोस् भनेको छ नि, एउटा फर्मुला छ आ विदुर नानी छन् हैन, त्यो फर्मुला अनुसार हामीले जान सकिन्छ। नेपाल आयल निगम हुन्छ, नेपाल विद्युत प्राधिकरण हुन्छन्, नागरिक लगानी कोष हुन्छ र निक्षेप लगानी कोष हुन्छ भनेको चारवटा अप्सनमध्ये चाहिँ के हुन्छ त ए नम्बर हुन्छ। त्यसै गरी अर्को प्रश्नतिर जान्छ 29मा। अब कोशी प्रदेशमा इङ्ग्लिस ग्रामर पनि राखिदिएको छन्, नेपाली व्याकरण पनि राखिदिएको छन्, त्यस कारणले हामीले बुझ्न जरुरी छन्। जस्तै I invited all my friends भनेका छन्, यसमा के हुन्छ भने चारवटा मध्ये चाहिँ अब डिनरको लागि इन्भाइट गर्नको लागि के हुन्छ भने यसमा प्रिपोजिसन दिएको छन्, यसमा के हुन्छ त ए नम्बर हुन्छ, टु हुन्छन्। अब अर्को 30 नम्बरमा हेर्नुहोस् त, 30 नम्बरमा के भनेका छन्? The synonym of vent भनेका छन्। अब भेन्टको सिमिलर मिनिङ कुन हुन्छन्? अब ओपनिङ हुन्छ कि स्टोरेज हुन्छ कि इन्ड हुन्छ कि इस्टाब्लिस्ड हुन्छ? यसको सही एन्सर के हुन्छ त? ए नम्बर हुन्छ, ओपनिङ हुन्छ। त्यसै गरी अर्को प्रश्नतिर जान्छ 30 नम्बरमा। यो नेपाली व्याकरणबाट छ, दुईटा क्वेसन आउँछ। इङ्ग्लिस ग्रामरबाट दुईटा आउँछ है साथीहरू, र नेपाली व्याकरणबाट पनि दुईटा आउँछन्, यो थाहा हुनुपर्छ। अब फुलको पर्यायवाची शब्द के हुन्छन्? अब पुष्प, बोट, पात र हाँगा भनेका छन्, के हुन्छ त? पुष्प हुन्छन्। र 31 नम्बरमा भनेका छन् शुद्ध शब्द छानेर लेख्नुहोस् भनेका छन्। अब यसमा के हुन्छ? सञ्चय हैन, त्यसमा सञ्चय, अब सञ्चय, सञ्चय, यसमा सबैमा के हुन्छ त? ए नम्बर हुन्छन् है, सबै एउटै लेखेको छ। र यसमा शुद्ध कुन हो भनेका छन्। त्यसै गरी अर्को छ 32 नम्बरमा। अब कोशी प्रदेश को दोस्रो आवधिक योजना 2081 र 82 देखि लिएर 2085-86 मा बमोजिम आर्थिक वर्ष 2085 र 86 सम्म गरिबी रेखामुनि रहेका जनसङ्ख्या कति प्रतिशत लक्ष्य रहेका छन् भनेका छन्। अब यो खास गरी भनेको 12 हो कि 10 हो कि 15 हो कि 20 हो, यसको के हुन्छ त? ए नम्बर हुन्छ, 12% हुन्छ। अब अर्को प्रश्नतिर जान्छ हामीले 33 नम्बरमा। यो कोशी प्रदेश छ हैन, कोशी प्रदेशका सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन अनुसार यो प्रदेश सरकारले अख्तियार गर्ने नीतिहरू कुन कुन हुन् भनेका छन्। अब आर्थिक वृद्धि छ कि गरिबी निवारण छ कि हैन, सामाजिक न्याय छ कि माथिको सबै छ, यो माथिको सबै हुन्छ नि साथीहरू। त्यसै गरी अर्को प्रश्नतिर जान्छ 34 नम्बरमा। अब यो कोशी प्रदेशको स्थानीय तह कतिवटा रहेका छन्? अब 137 भनेका छन् हैन, 137 भनेको के हुन्छ त? कोशी प्रदेशको हुन्छन्। र 136 भनेको 136 भनेका छन्। 136 भनेको कसको हुन्छ त? यो मध्य प्रदेशको हुन्छ। र 119 भनेको कसको हुन्छ त? यो बागमती प्रदेशको हुन्छ भने 85 चाहिँ कसको हुन्छ त? यो स्थानीय तह भनेको यो गण्डकी प्रदेशको हुन्छ। त्यसै गरी यो अन्तिम प्रश्नतिर जान्छौँ। अब यो 35 नम्बरमा कोशी प्रदेशको सबैभन्दा ठुलो जिल्ला कुन हो भनेका छन्। अब ताप्लेजुङ, तेह्रथुम, सप्तरी र महोत्तरी। यो सप्तरी भनेको मध्य प्रदेशको ठुलो जिल्ला हो भने सबभन्दा सानो भनेको के हुन्छ त? मध्य प्रदेशको महोत्तरी हुन्छन्। र यो तेह्रथुम भनेको कोशी प्रदेशको के हुन्छ त? सानो जिल्ला हुन्छन्। सबभन्दा ठुलो जिल्ला के हुन्छ त? ए नम्बर हुन्छ। तपाईँले यो भिडियो कस्तो लाग्यो साथीहरू? यदि मन पर्यो भने लाइक, सेयर, कमेन्ट गर्न नबिर्सनुहोला। Thank you for watching this video guys.